साथीहरू, तपाईँले पक्कै पनि तीजको गीत सुन्नुभएको छ होला, हेर्नुभएको पनि छ होला। हिजो आज त तीजको गीत हेरेर मात्रै हुँदैन, सुन्न पनि पर्छ, सुनेर मात्रै हुँदैन, हेर्न पनि पर्छ, अनि मात्रै कथा बुझिन्छ होइन। त्यो भएको हिसाबले पनि अहिले चाहिँ तीजको गीत हेर्ने र सुन्ने दुइटै गर्नुपर्छ कथा बुझ्नको लागि। अहिले मैले कुरा गर्न लागेको चाहिँ आइना आमा हो यो तीजमा भन्ने विष्णु माझीको स्वरमा सजिएको गीत। गीत यति मिठो छ होइन, गीतले चाहिँ एक प्रकारको भाइब्स दिन्छ अनि भिडियोले चाहिँ फेरि ठ्याक्कै अपोजिटको भाइब्स दिन्छ। पीडा पनि खुसीले भने जस्तो, पीडा पनि नाचेर भने जस्तो देखिन्छ। मैले धेरै कुरा गरिनँ, गीत एकदम मिठो छ। मैले चाहिँ अलिकति भिडियोकै कुरा गर्न खोजेको, गीतको कुरा गरिनँ। गीत त बवाल छ, मिठो छ। भिडियोमा एउटा मिस्टेक चाहिँ मैले देखाइदिएँ तपाईँहरूलाई। ल, तपाईँले याद गर्नु भएको छ कि भएको छैन होइन। भिडियोमा एउटा मिस्टेक छ, कलाकारको दोष होइन, यो दोष जान्छ कसलाई भने डिरेक्टरको है, कोरियोग्राफरको पनि जाने भयो, क्यामेराम्यानको पनि जाने भयो। हुन त कलाकारले पनि ध्यान दिनुपर्ने कुरा हो होइन। मैले के मिस्टेक हो त भनेर तपाईँलाई मैले देखाउन खोजेको। अब हेर्नुहोस् है, तपाईँलाई त्यो के हो भन्दाखेरि तपाईँलाई म देखाउँछु बिस्तारै। अब सुरुमा चाहिँ एउटा बच्चाकै हेर्नुहोस् है त, बच्चाको निधारमा केही छ? छैन होइन, निधारमा केही छैन नि, दाहिनेपट्टि होइन, यसो हेर्दाखेरि दाहिनेपट्टिको निधारमा खासै त्यस्तो केही छैन बच्चाको। अब यो फोटो हेर्नुहोस् त, कलाकारको के छ? निधारमा चाहिँ खत छ, दाहिनेपट्टि निधारमा आँखामाथि खत छ नि, निधारमा खत छ। तर यो फोटोमा हेर्दाखेरि चाहिँ के छ? खत छैन बच्चाको। हेर्नुहोस् त, ठुलो भइसकेपछि होइन खत छ त्यहाँ। त्यो खत चाहिँ फेरि कसरी भएको भनेर हेर्नको लागि तपाईँले भिडियो हेर्नुहोस्, भिडियो हेर्नुहोस् त, भिडियोमा मजाले बुझिन्छ। त्यो सानो बच्चा छ नि, बच्चा बेलामा खेलेको बेलामा लड्छ नि त, यो लडेर होइन, लडेर टाउकोमा खत छ नि त, यो खत छ। अनि खत अरू बेला किन नदेखेको भन्ने कुरो हो क्या, मिस्टेक चाहिँ। अब यो फोटोमा हेर्नुहोस् है, यो फोटोमा चाहिँ एकदम चलाखी छ है, निर्देशकको चलाखी हो या बाई मिस्टेकली कपाल तल झरेको हो नानुको होइन। त्यहाँ चाहिँ खत देखिया छैन, त्यो स्वीकार्य हुन्छ, किनकि खत छोपिन्छ नि त कपालले, त्यो देखाउन जरुरी छैन खत। तर यो फोटो हेर्नुहोस् त, यहाँ खोइ खत राख्न बिर्सेछन् हाम्रो डिरेक्टर साहबले, यसा नि छैन, यसा नि छैन। तर फेरि एक्कासी ठुलो भएपछि खत देखियो, यो निधारमाथिको खत। यस्तो कुरामा पनि ध्यान दिनुपर्छ, असिस्टेन्ट डिरेक्टर, डिरेक्टर सबैले यस्तो कुरामा चाहिँ ध्यान दिन जरुरी छ, किनभने कन्टिन्युटी भन्ने कुरा हुन्छ नि त, त्यो ध्यान दिनुपर्छ। हुन त यस्तो सानोतिनो कुराहरू त मान्छेले हेर्दैनन् भनेर पनि हुनसक्छ, राम्रोसँग हेरेपछि त गल्ती भेटिन्छ नि त। हुन त यो सानो मिस्टेकले हुने त केही पनि होइन, न गीतलाई असर गर्छ न भिडियोलाई असर गर्छ होइन। तर समस्या चाहिँ के हो भन्दाखेरिमा डिरेक्टरहरूलाई चाहिँ यस्तो सानोतिनो कुराहरू बाई मिस्टेकली छोड्दाखेरि, हल्लीबल्ली भनेर छोड्दाखेरि असर पर्न सक्छ, ठुलै इम्प्याक्ट पर्न सक्छ। त्यसैले सानो सानो कुरा भनेर चाहिँ व्यवस्था गर्ने काम चाहिँ नगरेको राम्रो। तपाईँले ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नु होला। मैले तपाईँलाई फोटो पनि राखिदिन्छु। अब सानोमा लडेको खत एकैचोटि ठुलो भएपछि आउने त पक्कै नै होइन नि त होइन, ठुलो भएपछि आउने पक्कै होइन। नाच्दाखेरि पनि देखिन्छ त्यो खत, अनि घरमा बस्दाखेरि पनि देखिन्छ। बच्चा स्कुले बेलामा चाहिँ, स्कुल जाने बेलामा चाहिँ बच्चाको किन देखेन भन्ने कुरो हो। त्यतिखेर पनि सानो यसो गाजलको भए पनि मिलाएर लगाइदिएको भए त्यो कन्टिन्युटी राम्रो हुन्थ्यो कि भन्ने कुरो हो। यहाँ चाहिँ कन्टिन्युटी ब्रेक गर्नुभएको छ है, यस्तो ब्रेक चाहिँ नगर्नु, यस्तो कन्टिन्युटी ब्रेक गरेको चाहिँ राम्रो होइन, किनकि यस्तो सानोतिनो कुरालाई पनि ख्याल नगर्दाखेरि असर पर्न सक्छ। मैले तपाईँहरूलाई गीतको भन्दा पनि भिडियोको एउटा मिस्टेक चाहिँ तपाईँलाई मैले देखाएँ। अरू मिस्टेक के हुनसक्छ भिडियो हेर्नुहोस्, पत्ता लगाउनुहोस् अनि कमेन्टमा भन्नुहोस् ल। सामान्य कुरा थियो र पनि तपाईँलाई मैले सेयर गरेँ। सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। गाली चाहिँ नगर्नु होला है त। मिस्टेक भेट्टाउने प्रयास गरेको यो पहिलो प्रयास हो। अरू अरू भिडियोको मिस्टेकहरू केही छन् भने तपाईँहरूलाई म अवश्य पनि सेयर गर्नेछु है त। हस् त, thank you. सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।